एउटा सांसदले अर्को सांसदलाई त्यो भन्ने होइन, आरोपितको त्यो प्रवक्ता भएर यहाँ बोल्ने होइन। पीडितको विरुद्धमा यत्रो जघन्य भ्रष्टाचार जस्तो आरोपको एउटा समितिभित्र छलफल भइरहेको छ, पीडितको विरुद्धमा छलफल गर्ने भन्ने हुन्छ? मेरो यति मात्र तपाईँको ध्यान आकर्षण के हो भने कि यो समितिमा यो निवेदन नलिएर आउनुहोस्। थोरै हामीले बाटोमा रोकेर सोधे हो, घर गएर सोधे हो। समितिमा छलफल गर्ने भनेर 5 दिन पहिला पठाएर यी विषयमा छलफल हुँदैछ, भ्रष्टाचार भएको पीडित मान्छे लुकेर आएर दाइ मेरो नाम नभनिदिनु होला, त्यहाँ गएर कुरा गरिदिनु होला भनेर उसले बेनामी उजुरी दिन्छ, मेरो नाम नभनिदिनु होला है दाइ भनेर भन्छ। अनि यत्रो ठुलो समितिमा यत्रो संसारले देखाएको ठाउँमा चाहिँ आरोपितहरूको पक्ष पोषण गरेर उतापट्टि मुख फर्काएर गुली यो मुख यस्तो कुरा पनि गर्न पाइन्छ? यो हुँदैन सभापतिज्यू। फेरि पनि मेरो तपाईँलाई स्पष्ट कुरा के हो भने भ्रष्टाचारको विरुद्धमा प्रश्न गरे बापत यो समितिबाट खगेन्द्र सुनारलाई आजको मितिबाट आउट गरिन्छ भने मलाई कुनै आपत्ति छैन, मलाई निकालिदिनुहोस् भोलिबाट। तर मेरो प्रश्न यही हो, फेरि हामी यहाँ के को लागि बसेको? मैले के भनेको छु? कसैलाई दोषी करार गरेको होइन। एउटा पढेर लेखेर बुझेर आएको सांसद पत्रकार के बुझ्छ? मैले के भनेको छु? छलफल आरोप लागिसकेपछि त्यो माथि छानबिन हुँदै गर्दा सम्बन्धित मान्छे त्यो पदमा बहाल हुनु हुँदैन भनेको, त्यहाँबाट हटाइनुपर्छ भनेको, फेरि त्यो पछि चोखिसकेपछि आएर राख्नुपर्छ भनेको। अनि के विषयमा छलफल हुँदैछ? दोषी करार गर्ने यसो भन्ने कसले गर्यो दोषी करार? रेकर्ड हेर्छ ल्याएर सुनाउ सभापति। यो कुरा सभापतिले रुलिङ गर्नु पर्यो। एउटा सांसदले भ्रष्टाचारको विरुद्धमा बोल्ने अनि बाँकी सबैलाई हो त नि हो त नि भनेर चाहिने मिठो गुलियो कुरा गरेर यो समितिको चाहिँ गरिमा घटाउनु हुँदैन। यही तरिकाको छलफल आगामी दिनमा पनि हुन्छ भने आजैको मितिबाट म यो समितिमा बस्दिनँ। फेरि तपाईँले निकाल्नुहुन्छ भने कि तपाईँले निकाल्नु पर्यो, होइन भने फेरि अर्को कुरा तपाईँले के भने विषयमा छलफल हुनु पर्यो, यो विषयमा छलफल हुनु पर्यो। एउटा सांसदले बोलेको कुरा अर्को सांसदलाई, हामी पनि उहाँ सांसद जस्तै जितेर आएको सांसद हो, जनताले यही कुरा गर्दा हुन्छ भनेर पठाएको, अनि यसो गर्ने भन्ने हुन्छ? एउटा भ्रष्टाचार जस्तो जघन्य अपराधमा चाहिने यहाँ के भनिएको छ? छानबिन गरौँ अहिले नै। फेरि उहाँहरू त केही पनि होइन, केही पनि होइन भने यसै अघि भर्याङमा आउँदा साथी भन्दै हुन्थ्यो बोल्नु हुँदैन, आज त केही छैन भनेर भन्दै हुनुहुन्थ्यो साथी, यहाँ आएर गुलियै कुरा गर्नुभयो। यसो थियो भने त मलाई पनि भने भए म पनि मिठाई कुरा गर्थेँ त, म पनि राम्रै कुरा गर्थेँ, सबै मिलेर चोख्याउने नै तयारी भएको हो भने त होइन भने यो हुँदैन सभापतिज्यू। बकाइदा यहाँ आएको विषयवस्तुमाथि तितो कुराले प्रश्न हुन्छ, छलफल हुन्छ। समितिमा विषयवस्तु ल्याउँदा गम्भीर ढङ्गले ल्याउनु होला, होइन भने एउटा सांसदले अर्को सांसदलाई अपमान गर्ने ढङ्गबाट पीडितको विरुद्धमा गरिबका सिपाहीका तल्लो पक्षमा हुँदैन। म सिपाहीको पक्षमा छु, म त्यो म्यादी पुलिसको पक्षमा, 1,33,000 म्यादी पुलिसको पक्षमा छु, म तल्लो वर्गको पक्षमा छु, पिछडा वर्ग दलितको पक्षमा छु, म राजा महाराजाको प्रतिनिधित्व गर्न आएको होइन। हामी कसैले चाहिँ यसो र त्यसो भन्दैमा गुलियो कुरा गरेर सभापतिज्यूलाई मेरो गम्भीर ध्यान आकर्षण छ यसमा। यहाँ यो ल्याउने बेलामा पहिला ध्यान पुर्याउनु पर्यो। छलफल तितो हुन्छ, मुख मिठो बनाएर समितिमा यसमा चाहिँ छलफल गर्न पाइन्न। पहिला के थियौँ हामी, कहाँबाट आयौँ, कसरी आयौँ भन्ने कुरा त्यो पहिला कुरा पहिला हो। गम्भीर ढङ्गबाट मजबुत ढङ्गबाट सुनपानी हाल्ने काम हुँदैन, अन्यथा आजको मितिबाट यो समितिमा बसी।
कुरा लेखा समितिमा राज्यलाई घाटा हुने खालको कुरा आयो भने हाम्रो कार्यक्षेत्रभित्र बसेर त्यसको अनुसन्धान गर्नेदेखि छलफल गर्नेदेखि सबै कुराहरू हामीले गर्नुपर्छ। सम्मानित हाम्रो नेपाल सरकारका सचिवज्यू, आइजीज्यूहरूलाई सम्मानित तरिकाले बोलाएको हो। यहाँ आरोपित प्रमाणित नभइकन त्यो आरोपका आरोपित हुँदैन। त्यो अदालत कानुन बमोजिम प्रमाणित नभइकन कोही पनि आरोपित हुँदैन। त्यो यति विज्ञ मान्यज्यूहरूलाई मैले त्यो कुरा भनिरहनु पर्ला। जब कतिपय सूचना उजुरी आइसकेपछि यसलाई दुवै पक्षबाट छलफल नगरिकन यो प्राकृतिक न्यायको सिद्धान्तभित्र पर्छ। किनभने हाम्रो नेपालको संविधान कति राम्रो छ, कसैलाई पनि यो आफ्नो सफाईको मौकाबाट वञ्चित गरिनु हुँदैन। हेर्नुहोस् त, त्यसैले मलाई के लाग्छ भन्दा लेखा समिति होला आजका मितिसम्म बिना विवाद कुनै पनि एजेन्डामा छलफल भएर पारदर्शी ढङ्गले सबै मान्यज्यूहरूको सहमतिमा हामीले निर्णय गरेका छौँ। त्यसैले हामीले विशेष गरेर गृह प्रशासनमा काम गर्ने जो साँच्चीकै भन्ने हो भने सेना प्रहरीहरूले नै राज्य सञ्चालन गरेका छन्, त्यो वर्गलाई हामीले डिस्करेज गर्नु हुँदैन, इन्करेजै गर्ने हो। अब जहाँसम्म प्रक्रियागत र कानुनी रूपमा आउने कुराहरूमा कुन प्रकार कुन प्रकृतिका विषयहरू यहाँ आए त्यो प्रकृतिको आधारमा कानुनी रूपमा लेखा समितिको अधिकार क्षेत्रभित्र पर्ने विषयलाई प्रक्रियागत र कानुनी रूपमा मात्रै हामी हेर्छौँ र अगाडि बढ्छौँ। त्यसैले व्यक्तिगत रूपमा कसैलाई पनि डिस्करेज गर्ने, अपमान गर्ने काम सभ्य मानवको भित्र पर्दैन। त्यसैले मैले आग्रह गरेँ, यो विज्ञ एउटा सभा हो, यसलाई मिनी पार्लियामेन्ट भन्छ। यहाँ अनरेबल मान्यज्यू हुनुहुन्छ। अघि हाम्रो पूर्व मन्त्रीज्यूले भनिसक्नुभयो, सबैले आफआफ्नो मर्यादा आफै राख्नुपर्छ। मैले अर्काको मर्यादा राख्न सकेन भने मेरो मर्यादा पनि रहँदैन। सबै यो यहाँ आफ्नो कार्यक्षेत्रका सबै मान्य हुन्। हामीलाई अनरेबल भने पनि सबै अनरेबल हुन्, नागरिक पनि हुन् र आफआफ्नो जिम्मेवारीमा ती सबै अनरेबल छन्। त्यही ढङ्गले हाम्रो व्यवहार हुनुपर्छ। शिष्ट सभ्य नागरिकको परिचय त्यही हो भन्ने मलाई लाग्छ। अब यसमा धेरै डिबेट नगरौँ।